यो तपाईँको शान्तिपूर्ण र्याली अराजकतातिर जाला, अर्को ठुलो दुर्घटना होला, दिन प्रतिदिन यसरी आन्दोलन भइरहेछ। यो कुरालाई खोइ राज्यले पनि बेवास्ता गरेको जस्तो देख्छु म। सबै पसलै पसल भएको ठाउँ, सबै पसलहरू खोलिरहेको ठाउँ, बजारको एकदम व्यस्त बजारको बिचमा आएर यो घटना भएछ। आफ्नै सटरभित्र व्यापार गरिरहेको ठाउँ, सामान्य केही एक्सिडेन्ट भयो, यसो लड्यो बाइक भने पनि कति अनलाइन मिडियाहरू के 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 आइरहेको हुन्छ। तर त्यत्रो ठुलो घटना अब आफ्नै सटरमा दिन दहाडै तपाईँको 20-30 ठाउँमा शरीरमा पुवाल पारेर चक्कुले रेटेर त्यसरी एउटा मान्छेको यस्तो दयनीय तरिकाले हत्या भनेको त धेरै ठुलो यो घटनामा पनि त्यस्तो मिडियाहरू आएको देखिएन। एउटा छोरी छ, त्यो डुकुरी भई उसको बुवा आमाले आफ्नो छोरी गुमायो, दाजुभाइले आफ्नो बहिनी गुमायो, तर पनि उनीहरूको एउटा न्यायको लागि भए पनि यो वास्तविक सत्य तथ्य कसले मार्यो किन मार्यो भन्ने जानकारी त हामी सर्वसाधारण जनतालाई कति कौतूहल भएको छ भने उनीहरूको आफ्नो परिवारलाई झन् कति भएको होला। यो आज सातौँ दिन हो हामीले यो विरोध कार्यक्रम गरेको होइन।
अहँ,
अब अहिलेसम्म केही पनि सत्यता बाहिर आएको छैन। अब त्यहाँको मान्छेहरू पनि एकदमै त्रसित छन्, पसल खोलेर बस्ने वातावरण छैन। भोलि हामीले पनि विरोध कार्यक्रम गरिरहेको छौँ होइन, कहीँबाट अब हतियार अहिलेसम्म नसमाएको अवस्थामा कुनै गृह नै छ कि बा अब केही अब हामीलाई पनि हाम्रो धनजनको पनि क्षति छैन, भोलि हामीलाई पनि आक्रमण गर्ने होला कि। अहिलेसम्म सातौँ दिनसम्म पनि हामीले यो विरोध कार्यक्रम लगातार गरिरहेको छौँ। जहाँ घटना घट्यो घटनास्थलमै पनि हामीले यसरी बाटो बन्द गरेर त्यही सटर बन्द गरेर त्यहाँको बजारहरू सबै बाहिर ठप्प गरेर हामीले त्यहीँ बस्यौँ होइन।
उहुँ,
त्यो दिनदेखि हामीले रेगुलर गरिरहेको छौँ। यहाँ पनि आयौँ हामी, बौद्धमा आज तेस्रो दिन हो, हिजो चाबेलमा आयौँ। यसरी आज सातौँ दिनसम्म आउँदा पनि कुनै निष्कर्ष आएको छैन, अहिलेसम्म कुनै सत्य तथ्य केही आएको छैन। अब हामी अनुसन्धान गरिरहेको छौँ, हामी चाँडोभन्दा चाँडो निकाल्छौँ, यति मात्र आउँछ जवाब। तपाईँको यो बौद्धको भन्दा पनि धेरै सानो खालको रोड, बजार एकदमै झ्याप्पै भएको ठाउँ, सबै पसलै पसल भएको ठाउँ, सबै पसलहरू खोलिरहेको ठाउँ, बजारको एकदम व्यस्त बजारको बिचमा आएर यो घटना भएछ। आफ्नै सटरभित्र व्यापार गरिरहेको ठाउँ। अब यो आमाको मुख हेर्ने दिन यो 7 गते तपाईँको दिउँसो दिन यस्तै 2-3 बजेको आसपासमा यो घटना घट्यो, माता दिदी औँसीको दिन। त्यहाँदेखि अहिलेसम्म कुनै पनि यो यसको बारेमा कुनै पनि पुलिसले प्रशासनले केही सार्वजनिक गर्न सकेको छैन, हत्यारालाई पत्ता लगाउन सकेको छैन। भोलि गएर यो निर्मला हत्याकाण्ड जस्तै यत्तिकै हराएर पो जाने हो कि सेलाएर पो जाने हो कि भनेर हामी निरन्तर यसलाई दबाब दिने कार्यक्रम गरिरहेका छौँ। हामीले सरकारलाई झकझगाउने, पुलिस प्रशासनलाई झकझगाउने काम गरिरहेको छौँ, यो सेलाएर नजाओस्।
के भन्नुहुन्छ प्रहरीले चाहिँ? प्रहरी प्रशासनले के भन्नुहुन्छ?
प्रहरी प्रशासनले हामी त्यो जुन दिन हत्या भयो होइन, त्यहाँबाट पुलिस प्रशासनलाई खबर भयो अनि कपनबाट इन्सपेक्टरको नेतृत्वमा त्यहाँको एकजना लेडिज इन्सपेक्टर हुँदो रहेछ, आएर शवहरू चाहिँ तपाईँको शवगृहमा लगेर राखियो। त्यस पछाडि राति हामी कपन चौकीमा जाँदाखेरि होइन यो हामी पत्ता लगाउँछौँ, यो सबै कुराको अनुसन्धान हुन्छ, चाँडोभन्दा चाँडो भरिसके 24 घन्टामा यसको रिजल्ट आउँछ भन्नुभएको थियो, तर आजसम्म आएको छैन। आजसम्म हामीले सोद्धाखेरि त्यही एउटा कुरा हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको बिचमा हामीले केही भन्न मिल्दैन, हाम्रो अनुसन्धान भइरहेको छ, हामी छिटो निकाल्छौँ भन्नुहुन्छ। अरू त्योभन्दा अरू कुनै रिजल्ट छैन, यसको कुनै अरू जवाब छैन, खालि हाम्रो काम गर्दैछौँ, हामी हुँदैछ भन्नु मात्र हुन्छ त्यति।
जस्तै हामीले पनि हेर्दा होइन, मिडियाबाट पनि अलिकति मिडियाले पनि नहेरेको कि जस्तो पनि देखिन्छ।
हजुर,
अस्ति पनि आएको थिएँ म होइन।
यो चाहिँ एकदम यसको बारेमा चाहिँ तपाईँले कुरा निकाल्नुभयो होइन। अब त्यतिखेर त अब यो अलिकति चुनावको कारणले पनि त्यो घटना घटेको बेला अब चितवनतिर अब धेरै न्युजहरू त्यतातिर भए होइन। अब अहिले त सबै त्यहाँको चुनावहरू पनि सकिसक्यो। त्यस्तो ठुलो घटना हुँदा पनि आजभोलि बाटोमा कसैको झगडा पर्यो, सामान्य केही एक्सिडेन्ट भयो, यसो लड्यो बाइक भने पनि कति अनलाइन मिडियाहरू के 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 आइरहेको हुन्छ। तर त्यत्रो ठुलो घटना अब आफ्नै सटरमा दिन दहाडै तपाईँको 20-30 ठाउँमा शरीरमा पुवाल पारेर चक्कुले रेटेर त्यसरी एउटा मान्छेको यस्तो दयनीय तरिकाले हत्या भनेको त धेरै ठुलो यो घटनामा पनि त्यस्तो मिडियाहरू आएको देखिएन। हामी पनि यसमा एकदमै अचम्मित छौँ, किनभने काठमाडौँ जस्तो ठाउँमा कस्तो विकट विकट ठाउँमा त मिडियाहरूले यो गरिरहेको हुन्छ, कभर गरिरहेको हुन्छ, तर त्यस्तो सरस्वती नगर महानगरपालिका जस्तो काठमाडौँ वडा नम्बर 6 यस्तो महानगरपालिका जस्तो ठाउँमा सरस्वती नगरमा पनि त्यस्तो मिडियाको उपस्थिति देखिएन। एउटा दुईवटा अनलाइनहरू होइन, अब यसो युट्युब च्यानलहरू भाटाभुटा आयो, तर ठुला मिडियाहरू अहिलेसम्म पनि कुनै कभरेज भएको छैन। यसमा चाहिँ हामी पनि एकदमै अचम्मित परेको छौँ।
उहुँ। तपाईँको त्यहाँको स्थानीय जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग कुरा भयो तपाईँहरूको?
हजुर, होइन, वडा अध्यक्ष चाहिँ अस्तिको दिन पनि आउनुभएको थियो यहाँ होइन, हामीसँग त्यहाँ 6 नम्बर वडाको वडा अध्यक्ष। त्यहाँदेखि उपरान्त अरू त्यहाँका तपाईँको सांसदहरू होलान् होइन, त्यहाँका अब जनप्रतिनिधिहरू अरू सदस्यहरू पनि मेयर उपमेयरहरू पनि होलान्, त्यस्तो केही पनि छैन। हेर्नु एकजना अब मैले जहाँसम्म थाहा पाए अनुसारले चाहिँ त्यहाँको आज पनि एकजना चाहिँ आउनुभएको छ अरे जनप्रतिनिधि होइन। तर यतिका दिन आज 7 दिन भयो, घटना भएको 7 दिन भनेको त धेरै हो नि। योभन्दा हिजो अस्ति अगाडि मैले अहिलेसम्म जो निरन्तर आइराख्दाखेरि अहिलेसम्म एकजना वडा अध्यक्ष एक दिन यहाँ आउनुभयो, त्यहाँभन्दा अरू कुनै पनि आएको मैले देखिनँ। कुनै सांसदहरूमा पनि अहिलेसम्म हामी न्युजहरू हेर्दाखेरि माथि पनि कुरा उठेको छैन, ठुला ठुला न्युजहरूले कभर पनि गरेको छैन। अब यो के हो के हो हामीले केही भन्न सकिरहेको छैन। शान्ति न
अलिकति प्रशासनले पनि अलिक चासो नदिएको जस्तो चाहिँ देख्नुहुन्छ तपाईँ?
यस्तो यो एकदमै देखिन्छ, किनभने प्रशासनले पनि खोइ त अहिलेसम्म त्यस्तो अब उनीहरूको अब स्थानीय प्रशासनले सक्दैन भने त्यसको निकायहरू होला होइन, अब त्यो तपाईँको सिबिआईहरू होला, अब यसको अपराध महाशाखाको पनि ब्युरो एजेन्सीहरू स्पेसलिस्टहरू होला। अब यस्तो ठुलो यहाँनिर घटना घट्यो, जनताहरू यति त्रसित छन्, काठमाडौँ जस्तो ठाउँमा यति ठुलो चुनौती भयो, राज्यलाई पनि एउटा यत्रो ठुलो घटना हुनु भनेको त राज्यको एउटा सुरक्षा व्यवस्थामा पनि एउटा ठुलो चुनौती हो। यत्रो ठुलो हुँदा त राज्यले त के गरेर हुन्छ, कुन अङ्ग प्रयोग गरेर हुन्छ, आफ्नो सकेको प्रयास गरेर चाँडोभन्दा चाँडो यो निकालेर यस्तो भोलि यो तपाईँको शान्तिपूर्ण र्याली अराजकतातिर जाला, अर्को ठुलो दुर्घटना होला, दिन प्रतिदिन यसरी आन्दोलन भइरहेछ। यो कुरालाई खोइ राज्यले पनि व्यवस्था गरेको जस्तो देख्छु मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
अब के हुन्छ हजुरहरूको कार्यक्रम? अब यस्तै आन्दोलन गर्ने, यहाँ आउने, घाममा बस्ने मात्रै हुन्छ कि अरू केही छ प्लान, के छ?
होइन, अब हामीले एकदमै मलाई आफ्नो व्यक्तिगत कुरा हो, मैले यहाँनिर कति भाषणहरू यहाँ सबैलाई सम्बोधन गर्दा पनि भनेको छु, यो एकदमै हाम्रो न्यायको लागि हो होइन। अब यति ठुलो हुल गरेर लिएर हिँड्दाखेरि कोही अराजक मान्छे पनि होलान्, तोडफोड होला, ढुङ्गा हानान् होला, पुलिसले लठीचार्ज गर्नु पर्ला, भोलि कसैको टाउको फुट्ला, केही अर्को जनजीवनको क्षति होला, एउटा दुःखको घटना हुँदा अर्को अप्रिय घटना होला। हामीले एकदम संयमता अपनाएको छौँ। आजसम्म चाहिँ हामीले त्यस्तो केही गरेको छैन, शान्तिपूर्ण रूपमा एउटा विरोध मात्र हो हाम्रो। एउटा हामीले ब्यानर, हाम्रो ब्यानरमै छ, हाम्रो यो प्ले कार्डमै छ, हत्यारालाई सार्वजनिक गर्नु पर्यो र पीडितलाई न्याय दिनुपर्छ। हामीले यति मात्र माग राखेको हौँ। अब यदि हुँदैन र यस्तो यो अराजकता हुँदै गयो, भोलि सम्पूर्ण काठमाडौँका व्यापारीहरू रोडमा निक्लिनु पर्ने अवस्था भयो। हामीले एकदमै व्यापक रूपमा यसलाई गर्नु पर्यो भने भोलि भयङ्कर ठुलो एउटा देशमा एउटा आन्दोलनको रूपमा पनि यो यसले लिन सक्दैन भन्न सकिँदैन। त्यो हुनुभन्दा अगाडि सरकारले सोच्ने कुरा हो, यो प्रशासनसम्म यो कुरा पुगोस्। भोलि हामी यहाँबाट नभएर भोलि हामी सिंहदरबार घेराउ गर्न जान्छौँ, हामी संसद भवन घेराउ गर्न जान्छौँ, हामी मेन रोडहरूमा यसरी आधी रोडमा यसो साइड लागेर हामीले सामान्य रूपमा एकदम शान्तिपूर्ण रूपमा कार्यक्रम गरेका छौँ। भोलि पुरै रोड बन्द गर्नुपर्ने अवस्था हुन्छ। भोलि सबैलाई यो समस्याहरू यसले गर्दा धेरै ठुल्ठुला समस्याहरू उत्पन्न हुन्छ। यसको चाहिँ बेलैमा एउटा सरकारले सोच्नुपर्छ। यसले सञ्चार माध्यमहरू तपाईँहरू जस्तो युट्युबहरूले केही न केही यसकोमा युट्युबले पनि अथवा तपाईँको न्युज एजेन्सीहरूले पनि यसलाई एउटा सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। यस्तो घटनाहरूलाई तपाईँहरूले बाहिर निकालिदिनुपर्छ। किनभने हामीले बाटोमा बोलेको कुराहरू मिडियामा ल्याउने, माथिसम्म पुर्याइदिने तपाईँहरूको धेरै ठुलो हात हुन्छ। मिडियाको पनि तपाईँहरू जस्तो मिडिया सानोतिनो मिडियाहरू आएर कभर गरिदिनु भएको छ, त्यसको लागि हामी पीडित पक्षबाट धेरै धेरै धन्यवाद। किनभने तपाईँहरूको मिडिया नभइकन आज मिडिया नै हो, सबैको हात हातमा मोबाइल छ, घर घरमा टिभी छ, पत्रिका छ, न्युजले नै गर्दाखेरि एउटा न्याय पाउने अवस्था पनि रहन्छ। कतिपय घटनामा त्यस्तो पनि भएको छ, न्युजमा नपुगेर पनि सबै व्यापक नभएर पनि त्यसको छानबिन हुन नसकेको हुन्छ, दबाब हुन नसकेको हुन्छ। यो दबाब प्रभाव परोस् र सरकारको कानमा यो कुरा पुगोस् भन्नको लागि तपाईँहरूको पनि धेरै ठुलो हात हुन्छ। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। र अरू मिडियाहरू पनि ठुल्ठुला मिडियाहरू पनि आएर यसलाई कभर गरिदिए, यसलाई नेसनल न्युज बनाइदिए, भोलि एउटा अन्तर्राष्ट्रिय मानव अधिकारले पनि यसलाई हेर्थ्यो कि यहाँबाट नभएदेखि माथिबाट अरू मानव अधिकार इन्टरनेसनल एउटा संयन्त्रहरूले पनि दबाब दिएर केही काम हुन्थ्यो कि भन्ने मलाई लागेको छ। अब तपाईँहरूले यसलाई
जस्तै अब त्यहाँको जनप्रतिनिधि होइन, विभिन्न पार्टीहरू हुन्छन् टोल समाजमा होइन, उहाँहरूलाई के छ अनुरोध गर्नुपर्ने हजुर?
हजुर होइन, मलाई चाहिँ के लागेको छ भने हेर्नुहोस् है, म यो कुनै एउटा राजनीतिक यसलाई गर्न पनि मिल्दैन, राजनीतिकरण हुँदा पनि होइन, यो एउटा मान्छेको हत्या भएको हो होइन, त्यो जोसुकै पार्टी केही, तर पनि एउटा नागरिकको हैसियतले हिजो त्यहाँ सांसद भएर उठ्नुभएका मान्छेहरू हिजो घर घरमा मान्छे छैन भने पनि, पसलमा छैन भने पनि ल है हजुर भनेर नमस्कार गर्दै हिँड्ने मान्छेहरू आज यो घटना भएकोलाई कहाँ हुनुहुन्छ? होइन, उहाँ प्रतिपक्षका मान्छे पनि हिजो त्यहाँबाट भोट ल्याएर पनि हार्नुभयो होला, तर भोलि उनीहरूको राजनीतिक केरियर छ, भोलि त्यही ठाउँको समाजको मान्छेलाई भोलि हात जोड्दै भोट माग्न आउनुपर्ने दिन आउँछ। यस्तो बेलामा पनि उहाँहरूले हेर्नु भएन भने एउटा जनताले राजनीतिक जनप्रतिनिधिमा कसरी विश्वास गर्ने? यो बेला उहाँहरूको दायित्व होइन र यो बेला आएर यो सम्बोधन गर्नुपर्ने, यहाँ आएर उहाँहरूले अग्रसर भएर हाम्रो नेतृत्व लिइदिनुपर्ने, यहाँको न्यायको लागि अगाडि बढ्नुपर्ने उहाँहरूको कर्तव्य होइन र? मलाई यो कुरा पनि एकदमै अनौठो। अब हाम्रो देशको अवस्था यस्तै छ, जुन बेला भोट आउँछ, चुनाव आउँछ, त्यो बेला घर घरमा आउने, अरू बेला अघि पछि नहेर्ने। यति ठुलो घटना हुँदा पनि अहिलेसम्म प्रत्यक्ष रूपमा कुनै सांसद त्यहाँबाट उठेको अगाडि आउनुभएको देखिएको छैन। यसको लागि पनि म यो मिडियाबाटै भन्न चाहन्छु होइन, तपाईँहरूले पनि मद्दत गर्नुपर्छ, साथ दिनुपर्छ जनतालाई। भोलि तपाईँहरूको राजनीति भविष्यको लागि भए पनि सोचेर भए पनि गरिदिनु पर्यो, जसरी हुन्छ पीडितले न्याय पाउनु पर्यो। भोलि तपाईँहरूलाई जनता चाहिन्छ भने यो बेलामा तपाईँहरू लुकेर, यो बेलामा तपाईँहरू साइडमा बसेर अगाडि नआएर त यो हुँदैन। हेर्नु, तपाईँहरूको काम यति बेला त तपाईँ देखाउनु पऱ्यो नि, जनताको दायित्व के हो, तपाईँहरूको भूमिका के हो, यो बेला आउनु पऱ्यो। र यही तपाईँको यो मिडिया अन्डरलाइन यो तपाईँहरूको समाचारबाट पनि म यही भन्न चाहन्छु होइन, जनप्रतिनिधिहरूले पनि कभर गरिदिनु पऱ्यो, तपाईँहरूको मिडियाले पनि यो कुरा ठाउँमा पुर्याइदिनु पऱ्यो र जसरी हुन्छ पीडितले न्याय पाउनु पऱ्यो, हत्यारालाई चाँडोभन्दा चाँडो।
जस्तै शरीरमा हेर्दा चाहिँ 20वटा जति चाहिँ डोप छ भन्ने कुरा गर्यो होइन छुराको।
करिब करिब 20 होइन, कुरा होइन, हामी पोस्टमार्टम गर्दैखेरि हेरेको छौँ होइन, तपाईँको घाँटी पुरै काटेको छ, हात काटेको छ, चक्कुले पुरै मुटुमै हानेको छ, शरीरभरि करिब 20वटा जति छुरा हानेको छ। एकदमै दयनीय तरिकाले मारेको छ, एकदम प्रोफेसनल किलरले जस्तो गरेर मारेको छ। किनभने सामान्य मान्छेले त्यसरी हत्या गर्न सक्दैन होइन, मार्नु नै छ भने त घाँटी काटेर पनि मार्न सक्दैन, मुख थुनेर पनि मार्न सक्दैन, त्यस्तो तरिकाले एकदम प्रतिशोध लिने हिसाबले मारेको छ। तर यति मात्र हो होइन, अब मान्छे फर्केर आउँदैन। जो मऱ्यो त्यो नानी, उसको एउटा छोरी छ, त्यो टुक्री भई, उसको बुवा आमाले आफ्नो छोरी गुमायो, दाजुभाइले आफ्नो बहिनी गुमायो, तर पनि उनीहरूको एउटा न्यायको लागि भए पनि यो वास्तविक सत्य तथ्य कसले मार्यो, किन मार्यो भन्ने जानकारी त हामी सर्वसाधारण जनतालाई कति कौतूहल भएको छ भने उनीहरूको आफ्नो परिवारलाई झन् कति भएको होला। त्यो पीडा महसुस गरेर यो कसरी हुन्छ, कसले प्रभाव दिएर हुन्छ, मिडियाले पनि हामीलाई सहयोग गरिदिनु पर्यो, जनप्रतिनिधिहरू पनि आइदिनु पर्यो, पुलिस इन्भेस्टिगेसनमा पनि एकदम लागि परिदिनु पर्यो र जसरी जति सक्दो यो घटनालाई सार्वजनिक गर्नु पर्यो। हाम्रो यति नै हो माग।
हस् हस्।